अहिले हामी गुडिराखेको यो सडक बाँके जिल्लाको कुनै समयको सबभन्दा धेरै विकट, यद्यपि अझै पनि यसको सुगम क्षेत्रको रूपमा परिचित भइसकेको छैन। तर बाँकेको नेपालगञ्जको जुन सदरमुकामदेखि अहिले सुइया बगौडा क्षेत्रसम्मको सडक कालोपत्रे गर्ने क्रम, पिच गर्ने क्रम बढिराखेको छ। र अब पक्कै पनि यो सडक जब बनिसकेपछि यस क्षेत्रका नागरिकले आफू सुगम क्षेत्रमा बसोबास गरेको महसुस गर्नेछन् भन्ने निष्कर्ष छ। र सुइया बगौडासम्म यो सडकलाई पिच गर्ने कार्य तीव्र गतिमा अगाडि बढिराखेको छ र यो सडकलाई पिच गरिसकेपछि अथवा पिच गर्ने क्रम बढ्दै गर्दाखेरि विभिन्न यातायातका साधनहरू यहाँ गुडिराखेका छन्। आइएनएफ बाँकेमा एज अ चालकको रूपमा काम गर्नुहुन्छ। तपाईँको परिचय?
मेरो नाम आशिष राणा मगर। म आइएनएफ बाँकेमा सवारी चालकको रूपमा काम गर्छु।
तपाईँ यो सडकमा धेरै पटक हिँड्नुभयो, यो सुइया बगौडा क्षेत्रमा र राप्ती सोनारी नरैनापुर गाउँपालिकामा पर्दछन्। खास गरी यो सडक नरैनापुर गाउँपालिकामा पर्छ। त्यस अन्तर्गतको हामी फतेपुर क्षेत्रमा छौँ। फतेपुर यद्यपि राप्ती सोनारी गाउँपालिकामा पर्छ। तपाईँ यो बाटो कैयौँ पटक हिँड्नुभयो। अब यो बाटो सजिलो, योभन्दा लगभग 4-5 वर्ष अगाडिको यो बाटोको अवस्था र अहिलेको अवस्थामा त तपाईँले धेरै भिन्नता महसुस गर्नुहुन्छ होला।
हजुर सर, 4-5 वर्ष अगाडि र अहिले त कल्पनै गर्न नसकिने भिन्नता छ सर।
यो 2-4 वर्षभित्रैमा यति धेरै परिवर्तन आयो, तपाईँलाई त्यस्तो लाग्छ?
हजुर सर, एकदम।
बाटोघाटो राम्रो हुँदाखेरि एउटा सवारी चालकलाई खास एकदम अप्ठ्यारो बाटोमा दिकदार दिक्क लाग्ने त्यस्तो खालको अथवा राम्रो सडकमा हिँड्दाखेरि निकै राम्रो आनन्द महसुस गर्ने जसरी यात्रुले गर्छन्, एउटा त्यो सवारी साधनको चालकले त्यस्तो महसुस गर्छ कि गर्दैन?
एकदमै सर। पहिला पहिला यहाँबाट बगौडा पुग्न 5 घन्टा लाग्थ्यो सर। 5 घन्टाको बाटो अहिले 2 घन्टा जति मात्रै लाग्छ। अनि पहिले पहिले दिनभरि हिँडेर एकदमै लात थाकिन्थ्यो, अहिले चाहिँ मजाले पुगेर आउन सकिन्छ कम्फोर्टेबल तरिकाले।
र बिहानको यो विद्यालयको समय छ, त्यसैले हामी सडकमा देखिराखेका छौँ विद्यार्थी भाइ बहिनीहरू साइकलमा यहाँ कुदिराखेको देख्न सकिन्छ विद्यालय जाने समय भएको कारणले गर्दाखेरि। र केही नागरिकहरू साइकलमा आफ्ना बालबालिकाहरू यसरी बोकेर आफ्नो गन्तव्यतर्फ आफ्नो दैनिक क्रियाकलाप सञ्चालन गरिराखेको देख्न सकिन्छ। सडक बनेसँगै सडकका वरपर पक्की घरहरू बन्ने क्रम पनि यहाँ देख्न सकिन्छ कि यो सुगम क्षेत्रमा परिवर्तन हुँदै गर्दाखेरि नागरिकको जीवनस्तर पनि कसरी परिवर्तन हुँदो रहेछ भन्ने उदाहरण यसलाई लिन सकिन्छ। र स्थानीय सरकारहरू आइसकेपछि स्थानीय सरकारहरूको जनप्रतिनिधिहरूको पहिलो प्राथमिकता सडक निर्माणमा छ। त्यसैको प्रतिफलको रूपमा यो बाँकेको फतेपुर सुइया बगौडा क्षेत्रको यो सडक पिच हुने क्रम बढिराखेकोलाई लिन सकिन्छ।